हेलो नमस्ते सबैलाई। आज तपाईँहरूको माझमा हामी हाम्रो आफ्नै स्टुडियोबाट एक्सन विथ रियाक्सन र हाम्रो साथमा पापा पुइँको साथमा तपाईँहरूको लागि नयाँ ब्रान्ड सो लिएर तपाईँको माझमा हामी आएका छौँ। र यो क्रममा हामी नेपालमा रहनुहुने सम्पूर्ण स्रष्टाहरू, सेलिब्रेटीहरू र नेपालको लागि केही गर्ने त्यस्ता योद्धाहरूको लागि हामी चाहिँ यो कार्यक्रममा बोलाएर उहाँको कुराहरू हामी तपाईँहरूको माझमा सेयर गर्ने हामी कोसिस गर्नेछौँ। र आज हाम्रो ब्रान्ड सो रहेको छ। आज ब्रान्ड सोमा तपाईँको माझमा मैले भर्खरै नेपाली मोडलिङ क्षेत्रमा आबद्ध भएर थोरै पाइला चाल्ने क्रममा रहनुभएका एक मोडल र उहाँ एक भलिबल प्लेयर पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। Welcome to our show Vivekji.
Thank you so much sir.
तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। ठिक छ भने हामी चिनिन्छ उहाँलाई? को हो त? म्युजिक भिडियो हेरेको छ? सो वान सेकेन्ड फेरि पनि welcome गर्न चाहन्छु। रिसेन्टली चाहिँ अहिले केमा चाहिँ व्यस्त हो त?
रिसेन्टली भनेको अहिले मुभीको लागि कुरा आइरहेछ। त्यही मुभीको लागि अब भर्खर भर्खरै गेमिङ गर्ने बेलामा, भलिबल खेल्ने बेलामा इन्जर भएको थिएँ। त्यही इन्जरलाई अलिकति रिकभर पनि भइरहेछ हात, प्लस अब अलिअलि यसो एक्सर्साइजहरू ज्यानको लागि अलिकति फोकस गरिरहेको छु अहिले चाहिँ।
तपाईँ त भलिबल प्लेयर पनि हो होइन?
हजुर।
लास्ट टाइम भलिबल खेल्दा गर्दाखेरि एउटा हामीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ हेरेको थियौँ होइन, इन्जुर्ड भएको। खास त के थियो त्यो सराउन्डमा के भएको थियो?
त्यसमा कस्तो भयो भन्दाखेरि ठ्याक्क ओपन गेम खेल्नको लागि हामी चितवन जिल्लामा पुगेका थियौँ, राप्ती नगरपालिकामा। अनि ठ्याक्क अब त्यति बेलामा सेमी फाइनलको गेम थियो। सेमी फाइनलको गेममा चाहिँ ठ्याक्कै एक सेट सक्यो। एक सेट सकेर सेकेन्ड सेट सुरुवात थियो। सेकेन्ड सेट सुरुवातमा ठ्याक्क म ब्लक उफ्रिएर मात्रै बाहिर आएर फेरि स्पाइक गर्न तर्खरमा थिएँ। जम्पिङको अथवा त्यो स्टेपको मिस्टेक भयो। अब मलाई दुई बल बोलाउनु भएको थियो, अनि उताबाट ब्याकबाट पनि अर्को स्पाइक पनि आउनु भएको रहेछ, त्यो चाहिँ मलाई याद भएन। अनि त्यो जम्पिङ गर्ने बेलामा मेरो खुट्टा चाहिँ उहाँको यस्तो सोल्डरमा पऱ्यो। अनि उहाँले झन् अब एक त आफ्नो जम्पिङ गरेको भइहाल्यो, त्यही माथि पनि झन् उछालिँदाखेरि त्यो अनब्यालेन्स भएर चाहिँ अनि म लड्न पुगेको थिएँ। लड्न पुग्दाखेरि चाहिँ यो नाडी चाहिँ ठ्याक्कै मुनिपट्टि पऱ्यो, आफ्नै आफ्नै मुनिपट्टि पर्दाखेरि चाहिँ अनि त्यो रिस्ट फ्र्याक्चर भएको थियो।
के छ अनि भलिबल खेल्छु भनेर अस्तिदेखि खेल्ने होइन? अनि खुट्टा भाँच्यो भने के गर्ने? खेल्ने कि नखेल्ने? खेल्ने? ए सो अब हुन्छ नि, अब एज अ भलिबल खेल्दा एउटा खेलकुदमा रहँदा र मोडलिङ क्षेत्रमा जब म्युजिक भिडियो गर्नको लागि आइएको छ होइन, भर्सक त एउटा कुनै पनि उचाइमा पुग्नको लागि चाहिँ होइन एउटा उद्देश्य लिएर नै आएको होला।
हजुर। हजुर।
लास्ट इन्डिङ चाहिँ के हो त?
लास्ट भनेको चाहिँ मेरो मोडलिङ नै हुन्छ सायद।
मोडलिङमा त एज अ मोडलको रूपमा मात्र हो कि एज अ एक्टरको रूपमा पनि?
एज अ मोडलको रूपमा भन्दाखेरि एज अ मलाई स्टार्टिङ चाहिँ अब मोडलको रूपमा गरियो, एज अ मोडलको रूपमा चाहिँ स्टार्टिङ गरियो। अब इन्डिङ चाहिँ अब मोडल पनि अब प्लस एक्टर पनि, अब एज अ एक्टर पनि आफूलाई आफ्नो लाइफ चाहिँ अब जीवनकाल चाहिँ त्यत्तिकै समाप्त गर्न मन छ एज अ एक्टर।
चाहेको कुरा पुग्छ त? जस्तो यो फिल्ममा धेरै नातावाद राजनीतिकरणहरू छ होइन, आफूले सोचेको कुराहरू पुग्ला त?
आफूले सोचेको कुराहरू पुग्ला त भन्दाखेरि पनि पुऱ्याउनु पर्ने हुन्छ। अब यहाँ कसैले अब नातावादले मात्र हुनेवाला केही पनि छैन।
कसरी त? के गरेर पुऱ्याउने त?
आफूले गर्नु पऱ्यो, आफूले आफ्नो मिहिनेत, आफूले मिहिनेत गर्दै आफ्नो बेस्ट दिन जानु पऱ्यो, बेस्ट दिन सक्नु पऱ्यो।
मिहिनेत गरेर पुऱ्याउने हो कि?
नातावाद मात्र भएर हुँदैन। नातावाद यहाँ कयौँ इक्जाम्पलहरू छन्, नातावादले मात्रै चल्नेवाला छैन। अगाडि फेस त हुन्छ, तर इन्डिङ त लङ रेसको घोडा त गर्नु पऱ्यो नि। लङ रेसको घोडा हुन सकेन भने त त्यो नातावादले मात्रै के गर्नु र? म चाहिँ यो नातावाद, यो आशावाद भन्दाखेरि पनि म चाहिँ कर्ममा विश्वास गर्ने मान्छे हो।
हेरौँ, कर्म गरौँ, आफ्नो बेस्ट दिउँ होइन, स्ट्रगल गरौँ, हार्डवर्क गरौँ, डेडिकेट हुनै पऱ्यो, कहाँसम्म पुगिँदो रहेछ हेर्दै जाउँ।
यो ए ल अहिलेको परिवेशमा जति पनि हाम्रा समकालीन साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा के कुरा नेगेटिभले कुरा भनौँ न, एउटा पोजिटिभ नेगेटिभ के कसरी भनिन्छ यसलाई होइन, जुन मैले अब मसँगै काम गरेँ हो नि त एज अ दुई तिनवटा म्युजिक भिडियोमा,
हजुर।
मोडलिङको लागि हाइट धेरै माथि भयो, 6 फुट 3 इन्च होइन, उल्लिँदाखेरि केटी नै नपाइने, उसको चाहिँ अपोजिटमा जो क्यारेक्टर हुन्छ नि त्यो क्यारेक्टरै नपाउने भन्ने खालको कुराहरू गर्दाखेरि उहाँहरूले त्यसरी कुराकानी गरिरहनु भएको छ क्या होइन।
हजुर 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 हजुर।
यसमा आफूलाई के लाग्छ? साँच्चै नै म एकदम 6 फुट 3 इन्च हुँदाखेरि आफूलाई त्यस्तो केही स्याड फिल त्यस्तो केही हुन्छ कि प्राउड लाग्छ, के लाग्छ?
6 फिट 3 इन्च हुनु भनेको त नेपालको परिवेशमा त आफूलाई प्राउड फिल त हुने नै भइहाल्छ जहिले पनि।
त्यो एउटा सेक्टरको लागि बेस्ट हुन्छ।
एउटा सेक्टरको लागि भन्दाखेरि पनि म एज अ म प्लेयर भएँ, 6 फिट 3 इन्च त मेरो लागि राम्रो हाइट हो। प्लस मोडलिङको लागि पनि के छ र, अहिले मोडलिङ गरिरहेको छु, अहिले भर्खर स्टार्टिङ हो, स्टार्टिङमा नपाइन सक्छ मोडलहरू, अब गर्दै जाउँ। मेरो अब मैले अघि नै भनेको थिएँ, मलाई स्टार्टिङ मैले मोडलको रूपमा गरेँ, मलाई इन्डिङ भनेको एज एन एक्टर गर्नु छ। एज एन एक्टरको लागि भनेको त 6 फिट 3 इन्च भनेको त राम्रो हाइट हो जस्तो लाग्छ। यहाँ हाइट नभएर मान्छेहरू के गर्नु के गर्नु पनि भइरहेछन्। मेरो त यो त गड गिफ्टेड हो नि त।
हामीले लास्ट टाइम हामीले के भयो के भयो गरेको थियौँ पापापुया, केटी पाउन कति गाह्रो भयो हामीलाई। पापापुयाले एउटा केटी हेरेको थिएँ है, पाउन गाह्रो भयो है, पापापुयालाई पनि थाहा छ त्यो कुराहरू। त्यही त। अब के छ भने अब नेपालको परिवेशमा होइन, हुन त धेरै आर्टिस्टहरू, एक्ट्रेसहरू सबै चाहिँ आज इस्टाब्लिस भएको चाहिँ एकदम मिहिनेत गरेर आएको नै मान्छे प्रायः इस्टाब्लिस भएको देखेका छौँ होइन।
हजुर हजुर
अब फन्डिङले मात्रै, पैसाले मात्रै पनि कहिले कलाकार बन्न सक्दैन क्या, त्यसलाई गड गिफ्ट पनि हुनु पऱ्यो होइन, भित्रैबाट एउटा प्यासन हुनु पऱ्यो क्या।
हजुर।
जो प्यासन बोकेको मान्छे हुन्छ उसले I think सफलता उसको नजिकै हुन्छ होइन। सो that अबको प्लानिङमा होइन भविष्य कस्तो देखिन्छ?
अबको प्लानिङमा भविष्य मेरो आफ्नो मैले यस्तो देख्छु त भन्न सक्दिनँ मैले, किनकि भविष्य त देख्न त कसले सक्छ र होइन।
जस्तो आफूले काम गर्दै गर्दाखेरि त अब मेरो भविष्य योसम्म चाहिँ हुन्छ भन्ने टाइपको एउटा आकलन त हुन्छ नि त।
मेरो भविष्य म जे होस् नेपालको टप एक्टरहरूमा नै गणना गराएर इन्डिङ गर्नेछु।
यति धेरै कन्फिडेन्ट।
कन्फिडेन्स हुनैपर्छ, कन्फिडेन्स गर्नैपर्छ, किनकि ओभर कन्फिडेन्स नहुने हो। कन्फिडेन्स त चाहिन्छ नि लाइफमा अलिअलि, किनकि अहिलेको नेपाली फिल्म इन्डस्ट्रीमा भएका जति पनि हाम्रो अग्रजहरू हुन्छ, अहिले चलेका हिरोहरू हुन्छ, उहाँहरूलाई नै फलो गर्दै मैले आफूलाई पनि अगाडि बढाइरहेको छु। एक्टिङहरूदेखि लिएर डान्सहरूदेखि लिएर सम्पूर्ण कुराहरू सिक्दै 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 बिस्तारै आफूलाई अलिकति बढी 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 सबै कुरामा पोख्त गर्दै गइरहेको छु। त्यही भएर कन्फिडेन्स यति त चाहिन्छ।
कन्फिडेन्ट अनुसारले काम हुन सकेन भने मान्छे यस्तो हुन्छ क्या, मान्छेमा कस्तो हुन्छ भने धेरै ओभर कन्फिडेन्ट भयो भने होइन, र आफूले सोचे जस्तो काम नहुँदाखेरि मान्छे अलिकति स्याडनेसमा, स्ट्रेसमा जाने सम्भावना हुन्छ नि त होइन।
कन्फिडेन्ट हजुर,
कन्फिडेन्ट चाहिँ ठिक तरिकामा एउटा रेसियोमा मात्रै राख्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता, म आफ्नो मान्यतामा त्यसरी हिँड्छु होइन। सो अबको दिनहरूमा कतिको कन्फिडेन्ट बनाएर हिँड्ने हो त?
मैले अघि पनि भनेको थिएँ सरलाई, हजुरलाई, ओभर कन्फिडेन्ट हुने होइन, कन्फिडेन्ट हुने हो। कन्फिडेन्ट कतिको रेसियोमा राख्ने भन्दाखेरि आफू कतिको लायकको छु त्यही अनुसार कन्फिडेन्ट लिएर हिँड्ने हो मार्केटमा होइन। कन्फिडेन्ट बढी आफू जति लायकको छु त्योभन्दा बढी कन्फिडेन्ट लिएर हिँड्ने काम पनि होइन। आफू जति लेभलको छु त्यही अनुसारको म कन्फिडेन्ट लिएर हिँड्छु होइन, त्यही अनुसारको कन्फिडेन्ट भयो भने मात्रै अनि मात्र कामहरू हुन्छ। बढी कन्फिडेन्ट हुन्न मेरोबाट।
जति म लागेको छु त्यति नै कन्फिडेन्ट लिएर हिँड्छु।
जस्तो अब मान्छे पनि पुरै ह्यान्डसम है पापु यहाँ मान्छे ह्यान्डसम छ नि, मान्छे पनि ह्यान्डसम, हाइट पनि 6 फुट 3 इन्च होइन?
हजुर।
फ्यानहरू त टन्नै होला नि त, केटी फ्यानहरू स्पेसल्ली होइन? बाबुलाई थाहा छ है केटी फ्यान कतिको छ?
केटी फ्यानहरू टन्नै होलान् भन्दाखेरि पनि जस माया गर्नेहरू छन्, अलिअलि माया गर्नेहरू यता गेमबाट पनि यता मोडलिङबाट पनि माया गर्नेहरू छन्। आफूलाई फ्यान चाहिँ भन्न रुचाउँदिनँ, किनकि मैले फ्यान बनाएर हिँड्ने बेला भएको छैन। मैले आफूलाई माया गर्ने, आफ्नो राम्रो सोचिदिनेहरू भनौँ, आफूलाई राम्रो सोचिदिनेहरू, आफूलाई माया गरिदिनेहरू हुनुहुन्छ अलिअलि।
घर फ्यामिलीबाट चाहिँ कस्तो खालको सपोर्ट छ? जस्तो पहिला त योभन्दा अगाडि अब एज अ म्युजिक भिडियोमा आउनुभन्दा अगाडि त एज अ फुल भलिबलमा होइन, त्यो भलिबल खेलमै चाहिँ आफू व्यस्त थियो, हो कि होइन?
हजुर।
अब अहिलेको यसमा अब मोडलिङ क्षेत्रमा आउँदाखेरि चाहिँ परिवारको सपोर्ट कति छ?
मोडलिङ क्षेत्रमा आउँदाखेरि पनि परिवारको सपोर्ट छ मलाई, किनकि परिवारको साथ सपोर्ट बिना त कुनै पनि काम गर्नको लागि गाह्रो नै हुन्छ। अगाडि मैले स्टार्टिङमा जब अगाडि म यो मोडलिङ फिल्डमा जान्छु भन्ने बेलामा चाहिँ अलिकति मलाई घरमा कन्भिन्स गर्नको लागि गाह्रो भएको थियो त्यति बेला चाहिँ। तर अहिले मलाई सपोर्ट फुल अन सपोर्ट गर्नुभएको छ सबैले, ड्याडी, मम्मी, दाइ, भाइ होइन, सबैले मलाई फुल अन सपोर्ट गर्नुभएको छ। अहिले के पुग्दैन, के गर्नुपर्छ हामीले सबै कुराहरू सोधेर सपोर्ट गरिरहनु भएको छ।
रिसेन्टली नै एउटा म्युजिक भिडियो आएको थियो के भो के भो होइन? के भो के भोको बारेमा थोरै भनिदिनुहोस् न दर्शक श्रोताहरूलाई।
हाम्रो यो के भो के भो चाहिँ भर्खर भर्खर नै रिलिज भयो, फ्रेसली रिलिज सङ हो यो चाहिँ। यसमा चाहिँ सिङ्गर चाहिँ हाम्रो मेलिना राई र सबिन हाङबो लिम्बू हुनुहुन्छ। अनि यसमा चाहिँ हाम्रो डिरेक्सन चाहिँ दिलीप समन दाइले, हजुर हजुर आफैले।
म आफै हो नि त।
अनि असिस्टेन्ट डिरेक्टर चाहिँ हाम्रो सुनिल बुढाथोकी दाई हुनुहुन्छ होइन। यो चाहिँ हामीले पोखरामा गएर सुट गरेका थियौँ, 3 दिन टाइम लिएर पोखरामा गएर त्यहाँ गएर चाहिँ सुट गरेका थियौँ हामीले यो के भो के भो चाहिँ। यो चाहिँ एउटा फिल्मी खालको सङ पनि हो, किनकि मलाई आफूलाई मेरो बेस फिल्मी बनाउनु मन छ मलाई, यो फिल्मी खालको सङ हो। यसमा लिरिक्स पनि राम्रो नै छ, अहिले जस गीत पनि भइरहेछ नै, राम्रै राम्रै गइरहेछ भ्युज पनि।
त्यसपछिको त हामीले कुनै पनि म्युजिक भिडियो गरेका छैनौँ होइन?
हजुर, त्यसरी सँगै गर्न पाइएको छैन, जुरेको छैन अहिले।
जोडेका छैन अहिलेसम्म होइन?
हजुर हजुर
जस्तो अब विवेकजी त एज अ हुन्छ नि एक्टिङ पनि सिकेर आउनु भएको होइन?
हजुर।
कुन उसमा सिक्नु भएको थिएटरमा?
मैले एक्टर्स स्टुडियो नेपालबाट सिकेको थिएँ।
तपाईँको ब्याचहरू को को थियो?
ब्याचमा नीति शाह हुनुहुन्थ्यो, समुद्र पण्डित हुनुहुन्थ्यो, अनि हाम्रो अहिले कमेडी च्याम्पियनको सुशान्त बस्यालहरू, सुमनहरू उहाँहरू हुनुहुन्थ्यो। अब जे होस् राम्रै हुनुहुन्थ्यो, सबै ट्यालेन्टेडै हुनुहुन्थ्यो। ट्यालेन्टेड नाम नै अलिअलि नाम कमाएर आइसकेकाहरू हुनुहुन्थ्यो।
अनि यति राम्रो एक्टिङ गर्ने, हाइटमा हाइट होइन, अनि आफ्नो ब्याचको साथीभाइहरू सबै फिल्ममा एउटा जर्नीमा पुगिसकेका छन् होइन?
हजुर हजुर।
आफू किन ब्याक भयो? कारण, रिजन?
ब्याक हुनुको कारण धेरै छ नि त, किनकि ब्याक हुनुको कारण किन छ भन्दाखेरि जहिले पनि बाघले शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि लिन्छ भन्ने त सुन्नुभयो होला नि हजुरले पनि होइन।
सुनेको छु।
मलाई अगाडि गएर अगाडि सिधै पिकमा पुगेर अनि फेरि त्यहाँबाट सिधै तल झर्नु पनि छैन। मलाई बिस्तारै बेस बनाउँदै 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 नसिकेका कुराहरू सिक्दै सिक्दै आफूलाई जे होस् राम्रो बनाउँदै आफूलाई निखार्दै माथि लान मन छ। त्यही कारणले गर्दाखेरि मलाई कोही जसरी कोही अरू जसरी ठ्याक्क एकचोटि पिकमा पुगेर माथि फिल्म पनि खेलेर मुभी पनि खेलेर अब आफू एज अ मेन नै भएर पनि फेरि अब एक दुईवटा मुभी गऱ्यो त्यस पछाडि तल झर्ने त्यस्तो गर्न मन छैन मलाई। मलाई बरु बिस्तारै बेस राम्रो होस्, जग राम्रो होस्, किनकि जुन जसको पनि जुन घरको पनि जग राम्रो भयो भने जग बलियो भयो भने मात्र राम्रो हुने हो नि त। त्यही भएर मलाई जग राम्रो बनाउनु पर्ने छ। त्यही कारणले गर्दाखेरि म बिस्तारै अलिअलि ब्याक हुँदै अलिकति आफूलाई निखार्दै त्यही भएर चाहिँ बढिरहेको छु।
नेपालको डाइरेक्टरहरू कतिको चिनिन्छ?
नेपालको चिनिन्छ अलिअलि
फिल्म डाइरेक्टरहरू नाम भन्न सकिन्छ 5 जनाको?
5जनाको सकिन्छ, किन नसकिने हो र, आफू यही फिल्डमा छु, सकिन्न भने त त्यो मिल्दै मिल्दैन नि।
फिल्मको नाम पनि भन्न सकिन्छ होला।
सकिन्छ।
हाम्रो सुरुवात गरौँ रामबाबु गुरुङ, हाम्रो कबड्डीको त
ब्लकबस्टर डाइरेक्टर हुनुहुन्छ।
ब्लकबस्टर डिरेक्टर हुनुहुन्छ। अर्को सुयोग गुरुङ, हाम्रो फर्की फर्कीको डिरेक्टर हुनुहुन्छ। नितिन चन्द, हाम्रो फल्सा सरसँगै एकचोटि उहाँले जोनी जेन्टलमेन।
फिल्मको नाम?
अनि त्यस पछाडि आउँछ हाम्रो शोभित बस्नेत। सोहित बस्नेतको त धेरै छ, अस्ति भर्खर पनि एउटा मुभी आएको थियो।
एउटा नाम?
सोहित बस्नेतको समथिङ धुम थ्री धुमकैमा हुनसक्छ सायद सोहित बस्नेतको।
ठिक छ।
अनि अर्को भनेको हाम्रो विभोर पोखरेल, अब अहिले उहाँको चाहिँ यो मुभी फेरि अहिले नयाँ आउनु लागेको छ, रियल रिङ्गेट भन्ने।
अनि जति पनि कुराहरू गरियो होइन, केही मात्रामा नेपाली फिल्ममा आउने चाहने युवाहरूले यी कुराहरू चाहिँ जानकारी लिएको राम्रो, जे सम्बन्धमा गइन्छ त्यो सम्बन्धीको ज्ञान हासिल गरेको राम्रो होइन।
हजुर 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 हजुर
यतिले मात्र अलिक पुग्दैन होइन। इन्डियाको उसमा हेर्नुहुन्छ भने इन्डियन डाइरेक्टर होस् या एक्टर्स, उनीहरूले चाहिँ फिल्मको डाइलेक्ट भन्ने अनुसारले हामीले डाइलेक्ट कुनै भनिदियो भने उनीहरूले फिल्म चिन्छ यो फिल्मको भनेर क्या। त्यसम्म उनीहरू चाहिँ धेरै त्यो डिपली उनीहरूले अध्ययन गरेको हुन्छ क्या। तर नेपालमा चाहिँ के छ भने यो कुराहरूमा मैले धेरै, म योभन्दा अगाडि सगरमाथामा हुँदा पनि नेपालको चर्चित व्यक्तित्वलाई लिएर मैले इन्टरभ्यू गर्दाखेरि यतिको पनि भन्नु सकेको थिएन क्या होइन।
हजुर हजुर
5वटा नेपाली पुरानो हिरोइनको नाम लिनु पर्दा सकिन्छ?
ट्राई गरौँ दाइ। रेखा थापा, अरुणिमा लम्साल, सिंह, अरू निरुता सिंह, त्यस पछाडि हाम्रो आमा मुभीको उहाँको अग्रजको नाम थोरै बिर्सेँ मैले।
निरुता सिंह। ठिक छ, पास।
होइन, पास त गर्न मिल्दैन दाइ, किनकि
होइन, त्यस्तो के भने अब के भन्नु पऱ्यो, होल्ड गरेर राख्ने कुरा भएन।
होइन होल त अनि सोचेर भन्नु पऱ्यो नि त, हामीले जसको पाए त्यसको नाम भन्ने कुरा नि भएन नि होइन।
सो
अलिकति चिने, अलिकति अग्रज, अलिकति सिनियर, अलिकति राम्रो सकभर राम्रो।
5वटा हिरोइनको नाम लिनुको लागि के आपत्ति पऱ्यो र?
रेखा थापा, अरुणिमा लम्साल, निरुता सिंह, त्यस पछाडि आउनुहुन्छ हाम्रो विपना थापा हुनुहुन्छ।
विपना थापा हुनुहुन्छ,
त्यही भन्न खोजिरहेको थिएँ मैले, मुखमा मात्रै आइरहेछ, के अरे जलसा हुनुहुन्छ सबै यहाँ घाँटीमा मात्रै आयो, मुखमा आउनु आएन।
जलसा हुनुहुन्छ। यो जानकारी लिन एकदम आवश्यक छ, किनकि उहाँहरूले बनाएको एउटा पिलर हो नि त होइन।
हजुर हजुर हजुर
सो that अब हामी थोरै धरोहरमा जान्छौँ। बाबा पूजा रेडी है? थोरै हामी ऱ्यापिड फायर एउटा गेम खेल्छौँ होइन।
हजुर
योभन्दा अगाडि मैले सगरमाथा हुँदा पनि यो गेमहरू मैले चाहिँ गराउँदै आएको थिएँ। त्यही स्वरूप नै मैले यो कार्यक्रमको अलिकति फर्मेट पनि त्यो अनुसारले गइरहेको छ। म दुईजनाको नाम भन्छु, एकजना चुज गर्नुपर्ने हुन्छ। त्यसमा कुनै कुराहरूमा व्याख्या गर्न पाइँदैन छैन है। है, are ready?
हस्
बाबु रेडी हो? अलिक जटिल छ फर्स्ट क्वेसन है। आमा कि बुवा, दुईमा एक रोज्नु पऱ्यो।
सरी, यो त म सक्दिनँ, सक्दै सक्दिनँ यो त,
यसलाई यसमा पास गरिदिउँ हामी है।
यसलाई पास।
ल, रामेछाप कि काठमाडौँ?
रामेछाप।
रामेछाप जन्मेको ठाउँ होइन त।
हजुर,
भलिबल कि मोडलिङ क्षेत्र? गम्भीर भएर एकदम गम्भीर।
थोरै त व्याख्या गर्न पाउनु पर्ने हो।
होइन, त्यो व्याख्या गर्नु पाइँदैन, दुइटामा एउटा।
भलिबल
भलिबल फेरि किन मोडलिङ क्षेत्र एकदम मोडलिङ क्षेत्र रोजेर आउनु भएको छ?
रोजेर आएँ, अब जे भए पनि मेरो भलिबललाई सानोदेखिको साथ दिएको हो नि त। यो त मलाई यहाँसम्म ल्याउनु, मोडलिङसम्म यतिसम्म ल्याउनै भलिबलको धेरै हात छ, त्यही भएर भलिबलमा।
दुईजना व्यक्तिको नाम भन्छु, एकदम तपाईँको एकदम फेभरेट व्यक्ति हुनुहुन्छ दुईजना है।
हजुर,
सुनिल नेउपाने कि प्रेम बस्नेत?
प्रेम बस्नेत,
प्रेम बस्नेत। फेरि दुईजनाको नाम भन्छु म है, एकदम हितैषी मित्रहरू हुनुहुन्छ दुईजना, सुनिल बुढाथोकी कि ईश्वर श्रेष्ठ?
ईश्वर श्रेष्ठ।
ईश्वर श्रेष्ठ। ठिक छ, ऱ्यापिड फायर पनि हाम्रो राउन्ड पनि उयो भयो होइन, अलिकति राम्रै भयो। अब हामी केही क्वेसनहरू सोध्छौँ भनौँ न। यसमा चाहिँ बलमा चाहिँ केही हामीले राखेका छौँ होइन, यसमा लकी ड्र टाइपको होइन। अब यसमा तपाईँले टक्कसँगले म निकालेर पापा पुयालाई दिन्छु। पापा पुयालाई निकाल्न सकिन्छ नि होइन? खै हात पस्छ? पस्दैन हात। म निकाल्छु, ल निकाल्नुहोस् तपाईँ। के छ? पापा पुयाकै पालो आउँछ है। होइन, त्यो राख्नुहोस्, राख्नुहोस्, होइन म दिन्छु। होइन, न पापा पुया र दुईजनाको उयो हो क्या। के छ? 5 मन्त्रीहरूको नाम बहालवालाको भन्नुहोस्।
बहाल भन्नु बिर्सेन होइन त। प्रकाश मानसिंह, विष्णुप्रसाद पौडेल, आर्जु राणा अनि विद्या भट्टराई।
विद्या भट्टराई कुन पार्टीको हुनुहुन्छ?
विद्या भट्टराई हजुर। पार्टी भन्दा नि हाम्रो शिक्षा मन्त्री, म पार्टी पार्टी भनेर चिन्दिनँ, मलाई पार्टीसँग कुनै सरकार छैन, शिक्षा मन्त्री हुनुहुन्छ जस्तो लागेको छ मलाई विद्या भट्टराई नै।
विद्या भट्टराई होइन नि उहाँ।
अनि एकजना तेजुलाल सिंह, हाम्रो खेलकुद युवा तथा खेलकुद मन्त्री, म पार्टी चिन्दिनँ,
हो पापुया हो, विद्या भट्टराई त होइन जस्तो लाग्यो त मलाई।
विद्या भट्टराई नै हो जस्तो लाग्यो मलाई।
शिक्षा मन्त्री त अहिलेको रिसेन्टली
हजुर।
हो, तिमीलाई थाहा छैन? नेक्स्ट नेक्स्ट ल नेक्स्ट नेक्स्ट निकालेर ल उसलाई हो के रहेछ ल। 5 नेसनल प्लेयरको नाम
हाम्रो नेपालकै
नेपालको है।
मानबहादुर श्रेष्ठ
उहाँ के कुनको हुन्छ भनौँ भने भलिबलको हुनुहुन्छ कि फुटबलको हुनुहुन्छ, एउटा नाम पनि मेन्सन गर्नु पऱ्यो कि।
भलिबलको, हजुर मानबहादुर श्रेष्ठ भलिबल, उहाँ हाम्रो क्याप्टेन पनि हुनुहुन्छ भलिबलको। डिबी भट्ट भलिबल, अनि हाम्रो रबिन चन्द ठकुरी भलिबल नै।
क्रिकेट सिक्रिकेट थाहा छैन?
क्रिकेटको थाहा छ भन्दा नि म भलिबललाई नै रिप्रेजेन्ट गरिरहेको छु, त्यही भएर म भलिबलको नै भन्न चाहन्छु। क्रिकेटको पनि मलाई थाहा छ, हजुरले क्रिकेटको थाहा छैन भन्नुभयो।
क्रिकेट एउटा भन्नु नि तपाईँहरूलाई त।
क्रिकेटको एकजना सन्दीप लामिछाने, अनि हाम्रो क्याप्टेन हुनुहुन्छ रोहित पौडेल।
अब हाम्रो पापा पुगेको पालो है त, के आयो आउँदैछ है। Nepali film movie star Rajesh हमालको चाहिँ एक्टिङ गरेर देखाउनु पर्ने भयो पापा पुयाले। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भेटौँ शनिबार।
ल ल बस बस भाइ, ल नाइस नाइस, जे होस् उहाँहरूले राम्रो पर्फर्मेन्स दिए है।
Thank you.
अब हामी अब थोरै फेरि एउटा लास्ट एउटा चिट छ होइन, के छ के छ? नेपालको 5 हिरोहरूको नाम अघि आइसकेको होइन?
आएको छैन।
आएछ, ल प्लिज। हिरो
सजिलो कुरा हो। नेपालको 5 हिरोहरूको नाम भन्नुभयो। नेपालको 5 हिरोहरूको नाम चाहिँ विपिन कार्की,
नयाँ पुरानो रिमिक्स गरेर।
दयाहाङ राई, सौगात मल्ल, राजेश हमाल, शिव श्रेष्ठ, 5जना भन्नुभयो होइन।
5जना। वेल एकदम रमाइलो कुराकानी भयो आजको यस मोमेन्टमा। पापाले रमाइलो लाग्यो है। विवेकको गीतहरू थाहा छ है? कुन चाहिँ थाहा छ? म्युजिक भिडियोमा बाइकमा हिँड्ने पहिलो पहिलो माया, त्यसपछि अर्को के भयो के भयो, त्यसपछि अर्को कुन पो थियो?
खुल्दुली,
खुल्दुली। खुल्दुलीको बारेमा सबै थाहा छ नि होइन? के के चिलाएको छ?
खुल्दुली।
सो रमाइलो लाग्यो आजको कार्यक्रम। ल ओके, आज एकदम कार्यक्रम रमाइलो नै थियो होइन। केही कुराहरू विवेकजीको केही कुराहरू दर्शक श्रोताहरूलाई थाहा पाउने मौका पाउनुभयो, पापा पुयाको बारेमा केही कुरा थाहा पाउने मौका पाउनुभयो होइन। र डिफ्रेन्ट सो लिएर आएका छौँ तपाईँहरूको माझमा। र आजको यस कार्यक्रममा जाँदा जाँदै हामीहरू केही गिफ्टहरू हाम्रा गेस्टलाई होइन, केही संस्थाहरूले होइन तपाईँको लागि चाहिँ छुट्याएर राख्नु भएको छ। सो यो गिफ्ट रहेको छ सुमिना ह्यान्डिक्राफ्टको तर्फबाट होइन, तपाईँलाई यो मायाको उपहार।
हजुर। Thank you so much Sumina Handicraft.
यो चाहिँ अब यो मोबाइलमा राख्ने माइक्रोफोन होइन, यो चाहिँ रेडस प्रोडक्सन तर्फबाट तपाईँलाई आएको छ।
thank you. हजुर। Thank you Red Arts Production. Thank you Red Arts Production.
यो चाहिँ यात्री इन्टरटेनमेन्टबाट एउटा इयरफोन तपाईँको लागि यो डिस्ट्रिब्युट गरेर।
Thank you Yatri Entertainment.
ल लास्टमा चाहिँ समीप इन्टरटेनमेन्टको तर्फबाट गिफ्ट ह्याम्पर। यो चाहिँ अब के छ थाहा छैन होइन, यो समीप इन्टरटेनमेन्टबाट आएको।
एकदमै धन्यवाद समीप इन्टरटेनमेन्टलाई, प्रिय समीप इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद।
सो आजको हाम्रो साथमा हुनुहुन्थ्यो विवेक कार्की, हिज मोडल, र केही कुराकानी रमाइलो कुराकानी भयो होला तपाईँहरूको माझमा। र फेरि पनि हामी नेक्स्ट प्रोग्राममा हामी आउनेछौँ डिफ्रेन्ट गेस्टको साथमा। त्यो समयसम्म तपाईँहरूले होल्ड गर्नुपर्ने हुन्छ। हामी फेरि आउनेछौँ विथ पापा पुयासँग। बाई बाई, टेक केयर, नमस्कार।